हजुरलाई आज म फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ हामीले तपाईँले केराउको मुन्टाको पनि तरकारी बनाएर खानुहुन्छ त कस्तो तरिकाले बनाउने त, केराउको मुन्टाको तरकारी कस्तो हुन्छ त तपाईँले खानुभएको छ छैन है? आज त्यसको बारेमा म भन्दैछु। केराउको मुन्टाको तरकारी यति स्वादिलो र यति मिठो हुन्छ नि, त्यसको कुरा छाड्नुहोस्, यति स्वादिलो र यति मिठो, त्यसको गुण तपाईँले थाहा पाउनुभयो भनेदेखि एकै दिन तपाईँले केराउको बारी सिधाउनुहुन्छ। सिद्धिन्छ? सिद्धिँदैन। कसरी भनेदेखि तपाईँले त्यो फल्न लागेको केराउ होइन, यस्तो खालको कलिलो केराउ हुनु पर्यो है, कलिलो, यस्तो खालको कलिलो केराउ हुन पर्यो है तपाईँले, हो। त्यसको यस्ता कलिला खालका के हुनु पर्यो, पातहरू हुनु पर्यो है। तपाईँले केराउको टिप्दाखेरि कस्तो भाग टिप्ने त, कस्तो भाग चाहिँ हामीले केराउको मुन्टाको तरकारी खान सक्छौँ र कुन बेलामा खान सक्छौँ त, त्यो कुरा हामीले जान्नु अत्यन्तै आवश्यक छ। त्यति बुझ्न सक्यौँ भनेदेखि तपाईँको केराउ पनि तपाईँले त्यो पात टिपिसकेपछि डबल फल्ने र त्यति मात्रै होइन, केराउ डबल फल्ने मात्रै होइन साथी, केराउको तरकारी खान सक्नुहुन्छ यो पातको साथी, अरू कुराको होइन, पातको। त्यो नजिक आइसकेका छौँ। अब यो केराउ हामीले टिप्न सक्छौँ, यसको पात है टिपेर चाहिँ हामीले तरकारी खान सक्छौँ। र तपाईँले यो भित्र छ नि, यो भित्र चाहिँ के भन्छ, नयाँ फल्न लागेको हो, नयाँ। अब यो भित्र हामीले यहाँ नयाँ फलिरहेको छ, हामीले यस्तो खालको भाग पनि हामीले टिपेर के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ है। यति स्वादिलो हुन्छ नि तपाईँले केराउको। अब यो भाग पनि हामीले यसरी टिप्न सक्छौँ है। यसरी हामीले प्रत्येक केराउको यसरी पातहरू चाहिँ हामीले टिप्दै जाने हो नि। र अब के चाहिँ असर गर्छ, यो छिपेको पात चाहिँ तपाईँले कदापि पनि नटिप्नु होला। यो छिपेको पातको कुनै पनि अर्थ हुँदैन है। फेरि तपाईँलाई म भन्नुपर्छ है, यो छिपेको भागको चाहिँ कुनै पनि अर्थ हुँदैन, यो चाहिँ अर्थ हुँदैन साथीहरू है। अब त्यति मात्रै होइन, यस्तो भाग पनि तपाईँले नटिप्नु। टिप्दाखेरि जहिले पनि कलिलो भाग है, सकभर तपाईँले के गर्नुपर्छ, कलिलो, एकदम कलिलो भाग चाहिँ यस्तो छिपेको पनि नटिप्नुहोस्, यस्तो कलिलो तपाईँले टिप्न सक्नुहुन्छ। अझ यो चाहिँ के हो, हामीले ठ्याक्कै छिपेको बेलामा तपाईँले देखायौँ, आज टिप्न आउँदाखेरि तपाईँलाई पनि भनौँ, तपाईँलाई पनि देखाउँ भन्ने उद्देश्यले हामीले आज यो केराउको माझमा आएका हौँ। अझ म फरक खालको केराउ, अझ पनि कलिलो खालको केराउ म देखाउन गइरहेको छु हजुरलाई। वास्तविक र सम्भव हुने कुराहरू मात्रै देखाउन पर्छ क्या, जे पाए त्यही देखाएर हामीलाई विश्वास पनि कम हुनसक्छ नि त हरेक कुरामा। हो, यस्तो खालको कलिलो, यस्तो कलिलो हुनु पऱ्यो क्याक्क यहाँ है। आहा, यसको झन् पात चाहिँ यति मिठो हुन्छ कि है, तपाईँले धेरै असर नगर्ने, धेरै नभाँचिने गरी टिप्नुहोस् है। यसको टुप्पा चाहिँ सकभर नटिप्नुहोस्, किनभनेदेखि यो टुप्पा टिपेपछि अरू जस्तो चिज होइन, अलिकति फर्स्ट हुन समस्या हुनसक्छ। यस्तो पात चाहिँ तपाईँले जति टिप्ने हुन्छ नहल्लाइकन ल यसरी टिप्न सक्नुहुन्छ, प्रत्येकको टिप्न सक्नुहुन्छ यसरी। आहा, कति राम्रो छ है। आहा, ल हेर्नुहोस्, ए ए ए ए यसरी हामीले मजाले टिप्न सक्छौँ है। यसरी मजाले हामीले मजाले यसरी टिप्न हामीले सक्छौँ। यो एरियाको सबै एरिया हामीले यसरी टिपेर चाहिँ हामीले लान सक्छौँ पात है। हामीले अब यति मात्रै गरेर हुँदैन साथीहरू, धेरै कुराहरू गर्नुपर्ने हुनसक्छ, धेरै कुराहरू बुझ्नुपर्ने हुनसक्छ। हामीले यतिको भरमा हामीले सबै केराउहरू टिप्न सक्ने, केराउहरू लान सक्ने सम्भावना पनि नरहन सक्छ नि त, जसले गर्दा हामीलाई प्राप्त मात्रामा भनाइले अर्थ पनि नदिन सक्छ। त्यस कारणले गर्दा यस्ता खालका मसिना भाग चाहिँ तपाईँले जति पनि टिप्न सक्नुहुन्छ यसरी मजाले टिप्नुहोस्। यस्तो पहिलो हुन्छ नि, यसको भाग हेर्नुहोस्, यस्तो मजाको छ नि, यो पनि खाना टेस्टी हुन्छ क्या साथी। यसरी तपाईँले मजाले टिप्न सक्नुहुन्छ। यसरी हामीले देखाइरहेका यो चित्रमा देखाइरहेको जस्तो गरी तपाईँले टिप्न सक्नुहुन्छ। यस्ता पनि हामीले जति पनि हामीले टिपेर चाहिँ घरमा लानुहोस् र मिठो तरिकाले, यस्तो मिठो तरिकाले बनाएर खानुहोस् कि है, यस्तो मिठो तरिकाले हजुरले यति टिपिसकेका छौँ। अझै पनि हामी यो चाहिँ यसको चाहिँ यस्तो पात भाग मात्रै टिप्ने, यसको पात, यस्तो पात, यस्तो पात भाग चाहिँ मजाले हामीले टिप्न सक्छौँ। यसको फेरि यो यस्तो फुल्ने भाग चाहिँ यस्तो चाहिँ कदापि पनि नटिप्नु होला। जसले तपाईँले यति टिप्नुहुन्छ भनेदेखि यसको चाहिँ फल्ने भाग हो नि त, बढ्नु पऱ्यो नि, त्यसले बढ्ने भाग पनि पाउनु पऱ्यो नि। कतिपय त टिप्न सक्छौँ, केही फरक पर्दैन कलिलो अवस्था, तर यो अलिकति छिपिएको अवस्था छ नि त, जुन छिपिएको अवस्था तपाईँले सकभर यसको चाहिँ यो चाहिँ नटिप्नु होला, यस्तो पात मात्रै टिप्नु होला है साथीहरू, यस्तो पात मात्रै टिप्नु होला है। यसरी प्रशस्त मात्रामा हामीले टिपेर चाहिँ यसको चाहिँ तरकारी बनाएर खान सक्छौँ है। यति स्वादिलो हुन्छ तपाईँले साग, यसलाई मसिनो बनाएर तपाईँले यसरी चिमाट्न सक्नुहुन्छ, यसरी मसिनो बनाउन सक्नुहुन्छ, यसरी मसिनो बनाउन सक्नुहुन्छ। यसरी मसिनो बनाएर यसलाई यसरी।
मसिनो बनाएर यसलाई टिपेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ कुराहरू के कुराहरू हो भन्दाखेरि तपाईँ हामीले बेसिजनको समयमा पनि तरकारीहरू लगायतका विभिन्न कुराहरू पाइरहेका हुँदैनौँ नि, त्यस्तो अवस्थामा मात्र यो प्रयोग गर्न सकिन्छ साथी। यसले कुनै पनि स्वास्थ्यका लागि असर गर्ने झन् बढी फाइदा, यस्तो फाइबर हुन्छ नि यसमा है, तपाईँ हामीले खाएका छैनौँ, यसमा सबभन्दा बढी मात्रामा फाइबर हुन्छ है। यहाँ हेर्नुहोस् है, आहा, यस्तो राम्रो हेर्नुहोस् त है, यस्तो मजाले हामीले टिपिरहेका छौँ, यस्तो कलिलो है, आहा, ल यसरी यसरी हामीले टिपिरहेका हुन्छौँ साथीहरू है। यसरी मजाले यसको चाहिँ कलिलो भाग चाहिँ यति राम्रो हुन्छ नि यसरी। यो कलिलो यस धेरै छिपेको भाग चाहिँ तपाईँले यो पाक्दैन, फेरि यो स्वाद हुँदैन नि साथी। जति सक्दो तपाईँले कलिलो भाग यसरी मुन्टाहरू यसरी कलिलो भाग चाहिँ जतिसुकै टिप्न सक्नुहुन्छ, जतिसुकै तपाईँले टिपेर चाहिँ प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यसरी टिपिरहेका छौँ साथीहरू। यो चाहिँ असाध्यै राम्रो हुन्छ है। हामीले हरेक कुराहरूलाई थोरै बुझ्ने तरिका र गर्ने तरिकाबाट हामीले यदि यसलाई चाहिँ टिप्न सक्यौँ, ल्याउन सक्यौँ, यसरी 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 मजाले हामीले मुन्टाहरू चाहिँ प्रशस्त मात्रामा टिपेर ल्याउन सक्छौँ। अब त्यति मात्रै होइन, तपाईँले अझ कलिलो, अझ मसिनो भर्खर उम्रेको है, यो चाहिँ लगभग लगभग यतापट्टिको एरियामा चाहिँ हामीले यतापट्टिको एरिया देख्न सक्नुहुन्छ। यो चाहिँ फुल्न लागिसकेको त्यो एरिया फुल्न लागिसकेको देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ अलिकति कलिलो छ है, योभन्दा पनि अझ कलिलो अवस्थाको, असाध्यै धेरै कलिलो अवस्थाको भए चाहिँ यति मिठो हुन्छ यो। अझ तपाईँले झन् बढ्ने पनि उमेरमा चाहिँ अझ बढिरहेको पनि हुन्छ र सँगसँगै यसले चाहिँ हामीलाई थप कुराहरू पनि पाउन सजिलो हुन्छ। र यिनीहरू कलिलो अवस्थामा जति टिप्यो त्यति पलाउँदै जान्छ र अलिकति चिपिसकेपछि चाहिँ यिनीहरूको उमेर अलिकति चिपिसकेपछि चाहिँ हामीले टिपेर पनि अलिकति बढ्ने सम्भावना चाहिँ यिनीहरू चाहिँ कम हुन्छ नि त। यो पात त बढोस् नबढोस् केही भएन, झन् यिनीहरूलाई चाहिँ खाना झन् बोटमा जाने सम्भावना बढी मात्रामा हुन्छ है। यसरी हामीले मजाले यसरी यसरी मजाले जति पनि यसका पातहरू हामीले टिपेर यसरी ल यसरी मजाले जति पनि टिपेर तपाईँले चाहिँ के गर्नुहुन्छ, तरकारीको रूपमा खान सक्नुहुन्छ। यो सागको रूपमा तपाईँले अझ प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ जतिसुकै यहाँ त कस्तो मैलो कलिलो, आहा आहा, यो भाग चाहिँ नटिपिदिनुहोस् है, यस्तो बढ्नु पऱ्यो नि त, उसले पनि त बढ्ने उमेरमा बढ्न पाउनु पऱ्यो, अलिकति सक्षम खालको हुन पऱ्यो, बोट हुन पऱ्यो। त्यसैले गर्दा तपाईँले जुन पाए त्यही चाहिँ नटिप्ने साथीहरू। मैले जुन देखाइरहेको छु त्यही मात्रै टिपेर खानुहोस् ल। यी यसको भयो नि, हेर्नुहोस् है, यो चाहिँ मजाले यी यसरी सक्दो टिप्न सक्नुहुन्छ। तपाईँले यसै गरी चाहिँ टिप्दै जानुहोस् है, धेरैभन्दा धेरै बनाउनुहोस्, कम्ती पनि एक छाक पटक टिप्न तपाईँलाई धेरै बेर लाग्दैन। मैले चाहिँ अहिले हजुरलाई देखाउँदै यस्ता दुई तिनवटा मुठीहरू टिपिसकेको छु। अब तिन चार मुठी टिपेपछि चाहिँ म यो लिएर जान्छु र त्यसपछि चाहिँ हामी यसलाई चाहिँ मिठो तरिकाले बनाएर खान्छौँ। अझ कलिलो चाहिँ हेर्नुहोस्, यस्तो कलिलो, आहा, ल टेस्टी हुन्छ यो चाहिँ, एकदम टेस्टी। हेर्नुहोस् ए यसरी मजाले टिप्नुहोस् है तपाईँले। यसै गरी नै तपाईँले बनाएर खान सक्नुहुन्छ। जुन यो चाहिँ केराउको हामीले अघिल्लोपल्ट आलुको पनि त्यसै गरी बनाउने तरिकाहरू देखायौँ, कस्तो कस्तो टिपेर खान सक्छौँ भनेर। त्यो सँगसँगै हामीले अर्को अर्मलेको पनि देखायौँ। यसै गरी हामीले धेरै कुराहरू देखाइरहेका छौँ। हजुरलाई यो भिडियो असाध्यै पनि महत्त्वपूर्ण हुनसक्छ है, प्रत्येक भिडियोहरू महत्त्वपूर्ण छ। तपाईँले यसै गरी चाहिँ यो केराउको मुन्टाको पनि पातको पनि तपाईँले तरकारी खान सक्नुहुन्छ भन्दै यस भिडियोबाट हामी सबै बिदा हुन्छौँ।